बुढीले पनि जे होस् एक झोला बनाएर पनि उसले अझ मभन्दा बढी टिप्छ नि, ऊ काम गरिरहेको मान्छे हो, त्यही भएर उसले चाहिँ धेरै टिपिसकेको छ।
तिमुर चाहिँ हामीले मेन विशेष फलको रूपमा लिएर त्यसलाई उत्पादनदेखि लिएर टिप्ने काम चाहिँ भइरहेको हुन्छ।
तिमुर चाहिँ यसरी टिप्न पर्ने हुन्छ। हामी काँडाबाट धेरै बस्नुपर्ने हुन्छ, काँडा धेरैहरू हुन्छन्। टिप्ने तरिका चाहिँ यसरी टिप्छौँ है हामीतिर।
यो लट्रममा फलेको छ तिमुरहरू, राता रातै छ, चाहिएछ भने भन्नु होला है।
A few moments later.
Hello guys, सबैजनालाई नमस्ते, welcome to my YouTube channel आइन PRB Magar भ्लगमा। यति बेला सबैजना सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ अहिले यति बेला गाउँतिरै छु। तिहार आउँदैछ, गाउँहरूको काम यस्तै छ। खन्जोत भ्याइसक्यौँ हामीले, अब खन्जोत हिजो मात्र भ्याइयो। अझै मेरो पर्सनल कामहरू थुप्रै छन्, लिबाङतिर जानु छ, कामहरू बनाउनु छ। र यता आज चाहिँ तिमुर टिप्ने भन्नुभएको छ। तिमुर भएन भने अलिकति चामल सामल नुनसुनहरू चाहिँ किन्ने अवस्था हुन्छ। त्यही भएर तिमुर चाहिँ हामीले मेन विशेष फलको रूपमा लिएर त्यसलाई उत्पादनदेखि लिएर टिप्ने काम चाहिँ भइरहेको हुन्छ। सो हाम्रो तिमुर चाहिँ म देखाउन गइरहेको छु। अब यो चाहिँ हाम्रो तिमुर रहेको छ। यो चाहिँ हामीले अब टिप्ने हो एकछिनमा। यो सायद दिउँसो हुन्छ होला। यो लट्रममा फलेको छ तिमुरहरू, राता रातै छ, चाहिएछ भने भन्नु होला है। यो हाम्रो सो चाहिएको छ र भन्ने हो भने भन्नु होला है। तिमुर पुरै रातै छ, लटरम्म छ यता। यो एउटा रुख मात्र भयो, अझ हाम्रो त 10-12वटा रुख छ यति ठुला ठुला, टिप्न बाँकी छ। एउटा त्यो टिपेर भ्याइसकेको छ, यो चाहिँ भ्याइसकेको छ, हिजो भ्या हो। अब हामीले टिप्न पर्ने चाहिँ ऊ पारि छ। सो हामी त्यहाँ जान्छौँ है त।
सो फाइनल्ली हामी चाहिँ तिमुर सिमुर टिप्ने सुरु भइसक्यो है। तिमुर चाहिँ यसरी टिप्न पर्ने हुन्छ। हामी काँडाबाट धेरै बस्नुपर्ने हुन्छ, काँडा धेरैहरू हुन्छन्। टिप्ने तरिका चाहिँ यसरी टिप्छौँ है हामीतिर। सो त्यही हो, चाहिन्छ भने यसो खबर गर्नु होला। मैले चाहिँ तिमुर टिपेर यता ब्यागमा राख्छु र ब्यागमा राखिसकेपछि हामी ब्याग भरिसक्यो भने चाहिँ हामी यो बोरीमा चाहिँ प्याक गरेर हामी घर लैजाएर घरमा चाहिँ मजाले घाममा सुकाएर, घाममा सुकाइसकेपछि फेरि त्यसलाई चाहिँ हामी बिक्री गर्ने भन्ने हुन्छ। जस्तै हामी नुन चामल जे जे छैन त्योबाट हामी गुजारा गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ तिमुर चाहिँ है गाइजहरू, कति ठुला लट्रममा छ।
भरिसक्यो।
अहिले ब्याग चाहिँ भरिसकेको छ गाइजहरू। म ब्यागबाट चाहिँ तिमुर अब बोरीमा हाल्दैछु। मेरो ब्याग भरिसकेको छ, अरूको भरिन बाँकी नै छ। ब्याग यति नै भरिसकेको छ। अब फेरि अर्को पटक टिप्नुपर्ने हुन्छ। एक ब्यागको यति छ है गाइजहरू, यति छ। अब हेरौँ, यो रुखमा टिपिसकेको मैले, यसमा पनि भइसक्यो, अर्को रुख भइसकेको छ। सो फाइनल्ली हामी चाहिँ यस रुखमा फेरि टिप्ने सुरु भइरहेको छ। यता मेरो बुढीले टिपिरहेको अवस्था। बुढीले पनि जे होस् एक झोला बनाएर पनि उसले अझ मभन्दा बढी टिप्छ नि, ऊ काम गरिरहेको मान्छे हो, त्यही भएर उसले चाहिँ धेरै टिपिसकेको छ। सो फाइनल्ली त्यही हो, गाउँघरमा यस्तै छ, दुःख गर्नै पर्छ, घाँस दाउरा उकालो ओह्रालो भन्ज्याङ चौतारी गर्नुपर्छ। सो फाइनल त्यही हो। So watching video, thank you.